तिमीलाई यसको महँगो ऋण तिमीले तिर्नुपर्नेछ।
बढी हिम्मत छ भने आएर मलाई छातीमा हान्नुहोस् न, सक्छ हिम्मत छ, आँट छ भने म सुरुङ आएको छु। मामाले गरेको बेन सही छ, गरिब जनताको लागि भिडेका हुन्।
मामा हो दुर्गा प्रसाई तपाईँको?
मेरो आमाको भाइ हो।
गर्ने धर्म संस्कृति बचाउन आफ्नो अरबौंको सम्पत्ति थाती राखेर आफू क्यान्सरको बिमारी भएको पनि
जिन्दाबाद
को माग गर्दै विरोध र्‍याली निकालिएको छ।
जिन्दाबाद। मिटर ब्याजलाई कारवाही गर, मिटर ब्याजलाई कारवाही गर, ब्याङ्क सहकारी लघुवित्त पीडितहरूलाई न्याय दे, ब्याङ्क सहकारी लघुवित्त पीडितलाई न्याय दे, झुटो मुद्दा खारिज गर, झुटो मुद्दा खारिज गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। नेताहरूको पाराले दुःख पाए साराले, नेताहरूको पाराले दुःख पाए साराले, दुर्गा प्रसाई हाय हाय, दुर्गा प्रसाई हाय हाय। हाम्रो अभियन्ता रिहा गर, हाम्रा अभियन्ताहरू रिहा गर। सङ्घर्ष समिति नेपाल जिन्दाबाद, सङ्घर्ष समिति नेपाल जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। मिटर ब्याजीहरूलाई कारवाही गर, मिटर ब्याजीहरूलाई कारवाही गर। ब्याङ्क सहकारी लघुवित्त पीडितलाई न्याय दे, ब्याङ्क सहकारी लघुवित्त पीडितलाई न्याय दे, झुटो मुद्दा खारिज गर, झुटो मुद्दा खारिज गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। नेताहरूको पाराले दुःख पाए साराले, दुःख पाए साराले भन्नुहोस्, नेताहरूको पाराले, नेताहरूको पाराले दुर्गा प्रसाई हाय हाय, दुर्गा प्रसाई हाय हाय। हाम्रो अभियन्तालाई रिहा गर, हाम्रो अभियन्ताहरूलाई रिहा गर। सङ्घर्ष समिति नेपाल जिन्दाबाद, महाअभियन्ता जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। मिटर ब्याजीहरूलाई कारवाही गर, ब्याङ्क सहकारी लघुवित्त पीडितलाई न्याय दे,
अवस्थामा यति बेला बिर्तामोडमा र्‍याली निकालिएको छ।
झुटो मुद्दा खारिज गर,
झुटो मुद्दा खारेज गरको र्‍याली सहित विरोध र्‍याली
झुटो मुद्दा खारिज गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। नेताहरूको पाराले, नेताहरूको पाराले दुर्गा प्रसाई हाय हाय, दुर्गा प्रसाई हाय हाय। हाम्रो अभियन्ता रिहा गर, हाम्रो अभियन्ता रिहा गर। सङ्घर्ष समिति नेपाल जिन्दाबाद।
दुर्गा प्रसाई हाय हाय, दुर्गा प्रसाई हाय हाय। हाम्रा अभियन्ता रिहा गर, हाम्रो अभियन्ता रिहा गर। सङ्घर्ष समिति नेपाल जिन्दाबाद, सङ्घर्ष समिति नेपाल जिन्दाबाद, सङ्घर्ष समिति नेपाल जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, महाअभियान जिन्दाबाद।
यति बेला दुर्गा प्रसाईको समर्थनमा बिर्तामोडमा विरोध र्‍याली निकालिएको छ। लगभग हजारौंको मानिसको भिड यहाँ देख्न सकिन्छ दर्शकवृन्द। झुटो मुद्दा कारवाही गरको नारासहित यहाँ बिर्तामोडको सिटी सेन्टरबाट मुक्ति चोकतर्फ लागेको।
दुर्गा प्रसाई हाय हाय।
हाय हाय, हाम्रो अभियन्ता रिहा गर, हाम्रो अभियन्ता रिहा गर। सङ्घर्ष समिति नेपाल जिन्दाबाद। रिहा गरोस् राज्यले, ससम्मान रिहा गरोस्।
यता आएका छैन, यताको मान्छे आइसकेका छैन।
दुर्गा प्रसाईं माथि लगाएका झुटा आरोपहरू तुरुन्त खारेज गरोस्। राज्यले आफूले गरेको गल्ती स्वीकार गर्दै दुर्गा दाईलाई चाँडैभन्दा चाँडै रिहा गरोस् भन्ने हामी सम्पूर्ण मिटर ब्याजीलाई कारवाही गर। ब्याङ्क सहकारी लघु वित्त पीडितलाई न्याय दे. ब्याङ्क सहकारी लघु वित्त पीडितलाई न्याय दे. झुटा मुद्दा खारिज गर, झुटा मुद्दा खारिज गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। नेताहरूका पाराले, नेताहरूका पाराले दुर्गा प्रसाईं हाय हाय, दुर्गा प्रसाईं हाय हाय। हाम्रो
मिटर ब्याजीहरूलाई कारवाही गर। ब्याङ्क सहकारी लघुवित्त पीडितलाई न्याय दे.
दुर्गा प्रसाईं जिन्दाबाद, दुर्गा प्रसाईं जिन्दाबाद, महाअभियान जिन्दाबाद, महाअभियान जिन्दाबाद। मिटर ब्याजीलाई कारवाही गर, मिटर ब्याजीलाई कारवाही गर।
महाअभियान जिन्दाबाद, महाअभियान जिन्दाबाद। मिटर ब्याजीलाई कारवाही गर, मिटर ब्याजीलाई कारवाही गर। ब्याङ्क सहकारी लघुवित्त पीडितलाई न्याय दे. कालो सूचीको भित्र लिन फुक्रा गर, कालो सूचीको भित्र लिन फुक्रा गर। झुटो मुद्दा खारिज गर, झुटो मुद्दा
मुद्दा खारिज गर, झुटा मुद्दा खारिज गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। नेताहरूका पाराले
अगाडि धेरै नजानु है।
हाम्रा अभियन्ता रिहा गर। सङ्घर्ष समिति नेपाल जिन्दाबाद, सङ्घर्ष समिति नेपाल जिन्दाबाद।
अलिकति चेपेर है, अलिक बिस्तारो, अलिक
व्यवसाय गर्ने आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, नागरिकहरू, मेचीदेखि महाकालीसम्म नै विभिन्न ठाउँमा यसै गरी कोर सभा गरिरहनु भएको छ। अहिले घर घरबाट सडकमा निक्लिने अवस्था आइसकेको छ, तर हाम्रा अभियन्ता अग्रज साथीहरूले रोकथाम। मिटर ब्याजीलाई कारवाही गर, मिटर ब्याजीलाई कारवाही गर। ब्याङ्क सहकारी लघुवित्त पीडितलाई न्याय दे, ब्याङ्क सहकारी लघुवित्त पीडितलाई न्याय
मामाले गरेको अभियान सही छ, गरिब जनताको लागि भिडेका हुन्।
मामा हो दुर्गा प्रसाई तपाईँको?
मेरो आमाको भाइ हो।
के भन्न चाहनुहुन्छ भन्नुहोस्।
म मामाको लागि मामाले गरेको अभियान सही छ। मामाले गरिब दुखी जनतालाई हेर्नको लागि रेडी छन्। ऊ घाँटी उसको क्यान्सर रोग भए पनि ऊ बाँचिन्जेलसम्म जनताका लागि ऊ मर्न पनि तयारी छन्। र त्यसको लागि मामाले गरेको अभियानमा धेरै राम्रो छ।
मामालाई कहिले रिहाई गर्ने के छ कुरा?
अब मामालाई रिहाई गरेन भने यो के अरे यो अभियान तातिएर जान्छ, अझै तताउने, अझै कि मर्ने, मर्नु पर्यो भने मरिन्छ, कि मर्ने कि मार्ने।
अझै तताउने कि मर्ने कि मार्ने?
दुर्गा प्रसाईको लागि म घाँटी पनि काट्न तयारी छु, म रेडी छु, तयारी छु।
घाँटी काट्न तयार हुनुहुन्छ? फेरि तपाईँलाई पनि पक्रेर लग्ला नि त, थुन्ला नि त,
पक्रेर लग्यो भने जान्छु, मलाई जेलमा बस्छु, पुलिस होइन पक्रिने, आउँ न जाने हो।
जान तयार हुनुहुन्छ?
एउटा मुला भान्जो मऱ्यो भने एउटा शहीद हुन्छ नि, के को डराइन्छ यहाँ?
जेलमा बस्दा केही
जेल बस्दा के हुन्छ? त्यो माथि बौला नि मेरो भाइ हो, त्यो चट्टे,
नाम खुलाएर भन्नुहोस् न, उपनामले नबोल्नुहोस्।
त्यो रविरत्न चुनाव हो।
जट्टालाई चाहिँ थुन्नुपर्छ भन न।
त्यसलाई थुन्नै पर्छ। त्यसले कति घुस खाइरहेछ। म बस्ने चारनेभरिको माटो दिन्छु भन भक्तपुरमा उचालो। त्यसलाई स्वास्नी ठिक छ महेश बस्नेतलाई के को पैसा दिन्छ त्यसले? त्यो मामाको विरोध किन गरेको त्यसले? बढी हिम्मत छ भने आएर मलाई छातीमा हान्नुहोस् न, सक्छ हिम्मत छ, आँट छ भने म सुरुङ आएको छु, मेरो भाइ हो, मसँग आओस् लड्न। मामालाई किन मुख छाड्छ? मामाले कति गरेका छन् त्यसले बिर्सियो। 2.5 लाख रुपियाँ मामाको उल्टे खाइदियो,
2.5 लाख रुपियाँ खाइदिएको छ।
खाइदिएको हो। अनि बाउलाई हस्पिटल जाँदाखेरि के अरे 1.5 लाख रुपियाँ लाग्यो, त्यो पनि मामाले छोडिदिएका छन्। 12जना छोराछोरी सबै मामाले हेरेका हुन्।
मामाको माया पचेन।
मामाकोमा
त्यो अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्न चाहन्छु, अब आज दिनभरिमा छोडो भने छोडिगयो, छोडेन भने यो अभियान तातेर मर्नु परे मरिन्छ, बाँच्नु परे बाँचिन्छ। तर दुर्गा प्रसाईको लागि म घाँटी पनि काट्न रेडी छु, म छोड्नेवाला छुइनँ।
डर छ यहाँ 10 मिनट नबसी
केपी ओली, तिमीलाई व्यक्तिगत तिम्रो स्वार्थले, तिम्रो इगोले जुन दुर्गा प्रसाईलाई तिमीले थुनेका छौ, हेर 2 करोड गरिब भुइँ मान्छेको पाप लाग्नेछ र 2 करोड भुइँ मान्छेका मसियालाई जुन तिमीले थुन्ने काम गरेका छौ केपी ओली, तिमीलाई यसको महँगो ऋण तिमीले तिर्नुपर्नेछ। यो म पनि झापाली जनता भएकोले तिमीलाई झापाको माटोले सराप्नेछ। तिमी यति अकालमा मर्नेछौ, हेरिराख केपी ओली, तिमीलाई 3 करोड जनताले थुक्नेछन्। दुर्गा प्रसाई जस्तो एउटा मसियालाई जुन तिमीले व्यक्तिगत स्वार्थका लागि, व्यक्तिगत इगोका लागि थुन्ने जुन दुस्साहस गरेका छौ, तिमीलाई यो धेरै महँगो पर्नेछ केपी ओली। यो तिमीलाई झापाली छिटोको यो च्यालेन्ज भयो।
के केपी ओलीले दुर्गा प्रसाईलाई व्यक्तित्व अर्थ
यो उसले व्यक्तिगत रिसिबीले थुनेको छ, व्यक्तिगत रिसिबीले थुनेको छ।
व्यक्तिगत दृष्टिले थुनेको?
दुर्गा प्रसाईले के गल्ती गरेर दुर्गा प्रसाईले थुनेको छ त्यो केपी ओलीले जवाब दिनुपर्छ। यसको जवाब केपी ओलीले दिनुपर्छ। तिमी झापाली यदि हौ भने केपी ओली यसको जवाब देऊ तुरुन्त आजै दुर्गा प्रसाईलाई रिहा गर, होइन भने तिमीलाई 2 करोड 3 करोड जनताले तिम्रो धुलो पिठो पार्नेछन्। यो मेरो च्यालेन्ज भयो।
हस्, धन्यवाद।